Hello guys and welcome to my new day new vlog को साथमा। अनि आज मेरो छुट्टी सन्डे, अनि म यहाँ आज घुम्न जान्छु भनेर निस्केको छु। तर कहाँ जान्छु के जान्छु फेरि पनि हजुरहरूलाई देखाउने छु। अनि आज सन्डे छुट्टी, अनि भर्खरै खानासाना खाएर म निस्केको। बिहान म निस्किन सक्दिनँ कि किनकि यस्तो चर्को घाम हुन्छ, तर अहिले पनि घाम छ, त्यही भएर मैले टोपी बोकेर हिँडेको छु यहाँ। अनि अहिले पछि ज्यादा घाम लाग्यो भने चाहिँ लाउने छु। अनि म भर्खरै घरबाट तल झरेको, अहिले चाहिँ 2 साढे 2 भइसक्यो। अनि त्यही हो। अनि यो चाहिँ हाम्रो घरको भर्याङ हो कि हाम्रो घरमा केही छैन। मेरो जानु प्लानिङ हुन्छ होला, के के हुन्छ, म केबाट जान्छु, म आज पनि एमटिआरबाट नै जान्छु होला। म चाहिँ आज H&M र जोर्डन जान्छु भनेर सोचेको छु, तर के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि मसँगै घुम्नुहोला हजुरहरू पनि। To my new day new भ्लगको साथमा। अनि आज चाहिँ मेरो छुट्टी सन्डे, आज पनि हजुरहरूलाई मसँगै घुमाउने छु। कता हुन्छ के हुन्छ आज मलाई थाहा छैन। म आज पनि अन्धधन्धमा हिँडेको छु अस्ति जस्तै। घरमा बसिराखौँ भने नि सुतेर बस्नुपर्छ, ज्यान दुख्ने मात्रै हो। अनि त्यही भएर आज छुट्टी मनाउन जाऊँ भनेर म हिँडिसकेँ। अनि यो सेतो कपडाले मलाई सुहाउँदैन, त्यो पनि मेरो बुढाको डिमान्ड अनुसार मैले लगाएको। बुढी कति चाहिँ कालो कपडा लाउँछौ र सेतो कपडा नि लगाउन भनेर। ए म जाने चाहिँ चुनवानमा रहेछ। चुनवानमा छ अरे एउटा H&M, अरू चाहिँ सबै बन्द भइसक्यो रहेछ। तर म हेर्न जान्छु, मन परेछ अनि किन्छु। एउटा दुइटा कपडा चाहिँ मलाई चाहिएको नै छ। यस्तो छ यहाँ चाहिँ एमटिआर छ अनि ठाउँहरू। अनि म जाने हो चुनवान। चुनवान भनेको यो खामचुङ रोडबाट यता चुनवान 3 स्टेसन 2, यो चाहिँ लङपिङ हो। लङपिङ चाहिँ यता देखाउँछ होइन, अनि 3 स्टेसन उता जानुपर्छ। मैले भने चाहिँ सधैँ चाहिँ अब योमा हेरेर जानुपर्ने हुन्छ। म चाहिँ खास चुङवान टाउन हलमा जाने हो, यसमा जाने हो। अब एक्जिट ए रहेछ कि यो चाहिँ, अब यसलाई फलो गर्दै जानुपर्ने हुन्छ। अब सिडिई चाहिँ उता रहेछ, ए र बी चाहिँ यता छ। अब यताबाट निस्किन्छु, कता हुन्छ म देखाउँदै गर्छु ल हजुरहरूलाई। हजुरहरूलाई देखाउँछु। एक्जिट एमा जान्छु किनकि त्यहाँ चाहिँ एमा देखाएको छ नि त, बीमा त खासै केही देखाएन। एक्जिट ए लेखेको हुन्छ यहाँ चाहिँ। म हेर्छु एक्जिट एतिर, अनि भएन अनि फेरि एक्जिट बीतिर जाउँला है त। यहाँ लेखेको हुन्छ एक्जिट ए देखेछ, एक्जिट ए यता देखाएछ, एक्जिट बी उता देखाएछ के, बी देखाएछ। तर म एबाट गएर हेर्छु। एक्जिट ए, एक्जिट 2 पनि हुँदो रहेछ हौ। पखै त एक्जिट त्योमा हेर्छु। गाह्रो छ गाह्रो। खै यहाँ त देखाइन क्या यसको plaza, Tsuen Wan plaza, Tsuen Wan town hall यही हो, यही हो, यहीँबाट जान्छु। म चाहिँ झरेर पनि निस्किसकेँ। अब यता माथि हो जस्तो लाग्यो, तर कहाँबाट जाने हो मलाई थाहै पाइनँ कि। तर म हेर्दैछु। यता कतातिर पो आइपुग्यो यो ठाउँ।
एउटा फोटो खिच्न दिएको थिएँ तर राम्रो निकाल्दैन। अब के भन्नु छ र, कसलाई के भन्नु छ र, एक्लै हिँडेपछि कसलाई सुनाउनु छ र। यो चाहिँ निमा मल रहेछ, तर म अब जानुपर्छ पारीतिर। यहाँबाट जाने ठाउँमा रहेछ। फाइनल्ली मैले H&M पाएँ, H&M पाएँ। म त्यहाँ गएर हेर्नेछु, H&M को लोगो हेर्न सक्नुहुन्छ हजुरहरूले। बाहिर यस्तो चर्को घाम छ, हे प्रभु हे प्रभु। यत्रो H&M खोजेँ, एउटा कपडा किनेर चाहिँ जानै पर्छ है साथीहरू। हेरौँ अब तपाईँहरू पनि रहेछ। यहाँ चाहिँ यस्तो कपडा लिएर यसरी लाइनमा बस्नुपर्ने हुन्छ ट्राई गर्नलाई। यसरी हेर्नुहोस् मेरो चाहिँ म भर्खर यहाँ चेन्ज गर्न आएको, यति लुगा ट्राई गर्छु अनि देखाउँछु। म हेर्छु है कुन कुन राम्रो रहेछ, म त्यो पनि देखाउँछु। अघि मैले यस्तो ल्याएको सानो भयो है, यो फेरि ठुलो भयो, यसो डिजाइन यस्तो हो कि के हो यो, my God. तर पाइन्ट चाहिँ मलाई मन पर्यो। हेर्नुहोस् मलाई यो मन परेको, तर यसमा साइजै भएन, यो 40 मलाई ठुलो भएन। अनि यहाँ 39 हेर्न आएको त 39 नै पाएन। 34, 30 छ। हैया 38 फेरि सानो हुन्छ होला, 38 नै रहेछ। त्यो त झन् 42 छैन, एकचोटि 38 ट्राई गर्नु पर्ला हौ। 38 ट्राई गर्छु, भयो भयो, नभए छोडिदिएँ। मलाई हेर्दा हेर्दा म थाकिसकेँ, म थाकिसकेँ। मलाई चाहिँ भएन केही पनि, म चाहिँ जानु लाग्यो। म चाहिँ एक्जिट ए बी आइसकेँ, तर बीतिर चाहिँ के छ मलाई थाहा छैन। Oh my God, बिच छ कि क्या हो? Oh my goodness, समुद्र रहेछ। खुसीको ठेगानै भएन है मलाई चाहिँ। Oh my God, म देखाउँछु है त तपाईँहरूलाई। It's such a beautiful. मलाई थाहा थिएन मैले यस्तो भन्दै कि भगवान् प्लिज एउटा बिच त भेटाइदिएन, म जोर्डन जान यस्तो अल्छी लाखा भनेको थिएँ। अनि मलाई बिच एरियातिर चाहिँ एकदमै बस्न मन लाग्छ कि कस्तो आनन्द हुन्छ है, खोला छल छल है। अनि हेर न है, एक्जिट बीबाट आएको त। Oh my goodness, thank you. माछा छोपे जस्तो माछा। मलाई यति खुसी, यति सुकुन, यति आनन्द कहिले भएको थिएन होला कि मलाई छ नि। म चाहिँ खास H&M हेर्न आएको थिएँ, अनि यहाँ समुद्र छ भन्ने मलाई थाहा थिएन। म धन्दै धन्दै घर फर्किन लागेको थिएँ, अनि एक्जिट बीबाट जाऊँ न के चाहिँ छ होला नि, अब घुम्न आइसकेपछि त्यो H&Mमा चाहिँ के हेरेर जाने भनेर एक्जिट बीबाट निस्केँ। निस्किँदाखेरि यति राम्रो सुन्दर समुद्र भेट्यो कि, अनि मलाई यस्तो समुद्रहरू भेट्यो भने चाहिँ एकदमै आनन्द फिल हुन्छ क्या। मैले खास जोर्डन जाने भन्ने सोचिरहेको थिएँ यसै समुद्र हेर्नलाई, कति आनन्द हुन्छ, मन सबै हल्का हुन्छ है। अनि ठ्याक्कै यहीँ भेटिहालेँ मैले चाहिँ, देख्न सक्नुहुनेछ हजुरहरूले पनि। मलाई यति आनन्द आउँछ यहाँतिर यसो खोला समुद्रहरू हेरेर, सल सल पानी बग्छ है, सल सल पानी बगेको। आहा, देख्न सक्नुहुनेछ हजुरहरूले पनि समुद्र यति राम्रो छ कि, यति राम्रो छ, यति सकुन आउँछ यो समुद्रहरूलाई हेरेर। है रब्बा, मलाई चाहिँ एकदमै आनन्द आउँछ कि यस्तो समुद्रहरूलाई हेरेर बस्दै है। सल सल हावा आउँछ, सल सल पानी छलछल है। अनि हप्तामा एक दिन छुट्टी हुन्छ, कहिले चाहिँ हुँदैन, अझै काममा जानुपर्छ, काम भएको बेलामा नभए त। आहा, हेर्नुहोस् यस्तो सुकुन मिल्छ कि, यति सुकुन मिल्छ कि, त्यो सुकुन मलाई मात्र हो कि सबलाई मिल्छ त्यो मलाई थाहा छैन। यति सुकुन मिल्छ, मनलाई पनि आनन्द हुन्छ है हेरेर बस्यो भने। अझै तपाईँहरूलाई दिउँसोभन्दा राति के छल छल यो पानी छल छल हावा आउँछ, यस्तो मजा आउँछ मलाई। अझै तपाईँ बिचभित्रै पानीभित्रै जान पायो भने चाहिँ रमाइलो हुन्छ। आजको मेरो भ्लग चाहिँ हिँडेकै मात्रै आउँछ जस्तो लाग्छ। म अब यहाँबाट कहीँ जाँदिनँ, 6 बज्न लागिसकेछ। म हातबाट हिँड्दा हिँड्दा यहीँसम्म आइपुगेँ क्या, कहाँसम्म जाऊँ भनेर के, कहाँसम्म पुग्दो रहेछ हेरौँ भनेर। यहाँ माछा छोपेको दाजुले एकछिन हेर्नु पर्यो हौ। दाजुले यहाँ माछा छोपेछ क्या, ल यहाँ बसेर एकछिन शीतल सिलसिल हावामा हेर्नु पर्यो दाजुले माछा छोपेको। म चाहिँ यहाँ बसेर हेर्दैछु। आनन्दले। त्यहाँ पनि दुईवटा दाजुले छोप्न गएको, हामी तल जान पाइँदैन होला।
खोलाको वेगसँगै बग्छु म फेरि।
माछा पऱ्यो परेन, पेपरले बाँधेको। दाजु के माछा पऱ्यो? परेन दाजुको माछा, दाजुको माछा परेन। यता पनि हुनुहुन्छ तिनजना। ऊ हेर्नु एउटा दाजु त आनन्दले बस्दै। अनि यहाँ चाहिँ एउटा सानो दिदी हो खै। Wow, such a peaceful, such a beautiful my प्रकृति। माछा पर्यो, माछा पर्यो है, दाजुको माछा पर्यो। ओ बाजेको माछा पऱ्यो ल, खोइ ठुलो माछा पर्यो, त्यहाँभित्र हाल्दो रहेछ। बाजे खुसी भयो है, बाजेको माछा पर्यो नि जे होस्। अनि यहाँ चाहिँ अब रात परिसक्यो। अनि म चाहिँ त्यो एउटा फिलिपिना साथी भेटेको थिएँ। साथीले के भन्ने, अब त्यहीँ बस्दा बस्दा साथी भयो गफ गर्दा गर्दा, तर मैले त्यसको चाहिँ भिडियो बनाइनँ। अनि एउटा दुइटा फोटो खिच्दैन भनेको, अनि त्यसले मलाई फोटो र भिडियो खिचिदियो। त्यो चाहिँ म मेरो इन्स्टाग्राम फेसबुकको स्टोरीमा हाल्नेछु। अनि त्यही हो, ऊ चाहिँ गयो, उसको घर चाहिँ यहीँ नजिकै हो अरे। अनि गयो, भोलि काममा जानुपर्छ, so I will go to home भने। अनि मैले okay bye bye thank you भने मेरो फोटो र भिडियो खिचिदिएकोमा। अनि म चाहिँ यतासम्म आउँदैछु कि अब कता हुन्छ त्यतासम्म जानु पर्यो। हेर्दैछु कतासम्म पुग्छ, हेर्दै जाम है त। अनि म फेरि हजुरहरूलाई देखाउँछु। त्यही हो, आज मेरो हिँडेको नै भ्लग आउँछ होला, खासै धेरै चाहिँ आउन सक्दैन किनकि यस्तै हो, यस्तै हो साथीहरू, यस्तै हो। अनि आकाशमा के उडिरहेको छ यो चङ्गा चाहिँ, के उडिरहेको साथीहरू, के उडिरहेको छ यो, के उडिरहेको छ? मैले यो पुल जाने भनेर त कति सोचिसकेको थिएँ कि, तर कहाँबाट जाने केबाट जाने केही कुरा थाहा थिएन। तर म हिँड्दा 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 आज यो पुलको पनि मैले पत्ता लगाउन सफल भएको छु। तर यहाँ मुनि चाहिँ कसरी जाने हो त? कस्तो राम्रो देखेछ है भ्यू त। औ यहाँ त बन्द रहेछ नि, यहाँबाट जाने रहेछ क्या हो। खास मलाई खास यो पुल हेर्न मन लागेको कहिले मैलेबाट हो, सधैँ जोर्डन जान्छु त्यो पारीबाट गाडीमा, तर यो पुल रहेछ कहाँबाट जाने अत्तो पत्तो थाहा छैन। जान मन छ, तर यसको मुनि चाहिँ उस छ के समुद्र जस्तै, अब भित्र जान मिल्छ जस्तो चाहिँ मलाई लागेको थियो, तर कसैको अरू दिदीहरूले भिडियो बनाएको थियो नि त, देखेको थिएँ, तर खोइ कताबाट जाने हो थाहै पाइनँ कि। यस्तो ढुङ्गै ढुङ्गा यस्तो है हङकङ चाहिँ साथीहरू। त्यही हो, यति नै भन्दै मेरो भिडियो हेर्नु होला। मलाई चाहिँ त्यो आकाश देखेर यता ब्याकग्राउन्डबाट भिडियो बनाउन मन लाग्यो होइन, भिडियो पनि बनाउँदैछु म, हेर्दै पनि जानु होला। त्यो पुलसम्म म जान सक्छु कि सक्दिनँ होला, हेर्दै जाऊँ है। त्यो पुलसम्म म जान सक्छु कि सक्दिनँ होला, जाने प्रयास गर्छु। अब रातिको 7 बज्न लागिसक्यो, म आएको उहाँ पारीबाट हो, हिँडेर जानुपर्छ अझै सिर्जना, हिँडेर जानुपर्छ। आज चाहिँ डह्रो वर्किङ हुँदैछ मेरो, बेलुका गएर च्याम्म लगाएर सुत्नुपर्छ। पानी बोकेर आउनु पर्ने हो, तर पानी नलिकन आएन कि मैले। हिँड्दै हिँड्दै आउनुपर्छ। यस्तै हो लाइफ। ए त्यो मान्छे हेर न, धेरै हिँडेर पानी सबै लुथ्रुक्कै भिजेछ गयो त्यो मान्छे। यस्तो सामान हुने सबै मान्छेहरू दौडिन्छ, हामी अलिकति हिँड्यो नि स्या स्या गर्छ मान्छेहरू, उहाँ कट्टु रुजिनसम्म दौडिन्छ। स्ट्रगल चाहिँ गर्नुपर्छ है, स्ट्रगल चाहिँ। म त्यो पुलसम्म जानु सकेला जस्तो लागेन, उता आधीको बाटोसम्म जान्छु। त्यो पुल चाहिँ म पछि अब आउँछु। अब उहाँबाट मैले बाटै देखिनँ कि, जाने बाटो देखेको भए म जान्थेँ होइन, बाटै देखिनँ त, अनि कसरी चाहिँ जानु? हेर न साथी, यो बिच त आउँदैन, अब योभन्दा उता माथि जानु पर्दो रहेछ। हेर त, म त सकिनँ। अब यही हो सिर्जनाको लास भन्ने बुझ्नु साथीहरू, तर योभन्दा तल चाहिँ जानु मिल्छ मिल्न होला। त्यही हो, यति नै भन्दै म त सक्दिनँ साथीहरू। अब म टोटल्ली हरेस खाएँ, त्यो घरलाई कटेर पनि म आएँ। यसो भेटिन्छ कि जाऊँ न हो, त्यो पुलमा यसो गएर फोटो खिचौँ न हो भनेर आएँ। त्यो घरलाई पनि पार गरेर आएँ, तर हेर अझ माथि रहेछ। आमामामामामामामा, म त सकिनँ साथीहरू, सकिनँ। मैले हरेस खाएँ, मैले सकिनँ। म अब त्योभन्दा उता जान सक्दिनँ है त साथीहरू। त्यही हो, अब म यहाँबाट चाहिँ फर्किन्छु होला कि त उता गाडी पाउँछ कि भनेर एकछिन हेर्छु, गाडी पाएपछि गाडीमा जान्छु। अब त मलाई त धेरै हिँडेर क्या भोक पनि लाग्नु लागेछ, पेट पूजा पनि यसो गर्नु पर्यो। आजको दिन चाहिँ हिँड्दै मेरो दिन गयो। अब मैले चाहिँ सुतेर बस्नुभन्दा हिँडेरै भए पनि ज्यानलाई उस हुन्छ भनेर हिँडेँ है। त त्यही हो। मैले चाहिँ यहाँ एउटा के देखेको छु, तर यहाँ तल जानु मिल्ने हो कि नमिल्ने हो म आएको कन्फ्युजमा छु। किन हो, माछा छोप्ने ठाउँ हो कि के रहेछ यो? घर हो कि यो के हो कि जङ्गल हो कि जानु मिल्ने हो कि नमिल्ने हो कि? रात परिसक्यो, डर छैन, यसो हेरेर मात्रै यहाँबाट। हो यो त घर रहेछ, घर, मान्छेको घर, मान्छेको घर रहेछ। म त के होटलहरू जस्तोहरू रहेछ क्या हो भनेर भोक लाग्यो नि त, अनि केही खानु पर्ला भनेर हेर्न गएको। पानी पनि नकिनिकन आएछु कि पानी भयो भने किन्नु पर्ने रहेछ, पानी पनि नकिनिकन आएको। आया त्यही रहेछ, घर रहेछ। म चाहिँ अब गएँ, हरेस खाएँ सिर्जना, थकाइआयो, रात पर्दै पर्दै गयो। त्यो जहिले पुल त उहाँ माथि रहेछ, हेर त उहाँ माथि। त्यो जहिले पुलको त अत्तो पत्तो नि छैन, उहाँ माथि। अहिले त झन् हरायो त्यो पुल त, यहाँबाट बरु देखिन्छ नजिकै। यहाँबाट त कता हो कता हो कता हो कता। म त साह्रो थकाइ लाग्यो, न पानी किनेर नल्याएको, यसो हेरेर फर्केर आउँछु भनेर आएको मान्छे यो पुल देखेर झन् मान्छे अब म फर्किनु पऱ्यो भने यस्तो लामो छ। मलाई यहाँ गाडी पायो भने पाएँ पाएँ, नपायो भने मेरो आज बाउको बिहे देख्छ। यस्तो टाढा, यस्तो टाढाबाट म हिँड्दै आएको है साथीहरू। मलाई लाग्छ यहाँतिर एमटिआरहरू केही भए पनि चल्छ कि भन्ने आश छ, तर भएन भने त म फर्किनु पऱ्यो भने त म त सक्यो नि। आज त मेरो यस्तो थका लागिसक्यो, मलाई यस्तो थका लागिसक्यो, थकाइलागिसक्यो जिन्दगी। तर यसैमा छ आनन्द, पिसफुल छ। घर सुतेर बस्नुभन्दा यसरी हिँड्यो भने मन अलि हल्का आनन्द हुन्छ क्या। त्यही हो। आया आया राति भइसक्यो। म चाहिँ यहाँ जङ्गल जस्तो छ, एक्लै छु। बाघ भालु आउला जस्तो डर लाग्ने ठाउँ चाहिँ के हो? ए त्यस्तो साह्रो डर लाग्ने ठाउँ हेर त, एक्लै हिँडेको एक्लै छल छल। मलाई यस्तोमा बस्न मन लाग्छ है, एक्लै डर लाग्ने। हो यस आवाज सुन्न मजा आउँछ कि। वा त्यही हो। अब म चाहिँ माथि जानुपर्छ। हेर न कति अँध्यारो भइसक्यो, रात परिसक्यो, बाटोको टुङ्गो छैन, गाडी पाउला भनेको आशै छैन। ओहो झन् म त यता आएँ यता आयो, राम्रो राम्रो देखिन्छ हौ। आहा कति आनन्द ठाउँ हो। मलाई त यहीँ बस्नु पो मन लाग्यो एकछिन भयो नि। हेर न कति आनन्दको ठाउँ, कति सकुन छ, कति आनन्द छ। हेर न यो आवाज।
रातिको भ्यू हेर्न सक्नुहुनेछ हजुरहरूले। म गाडी खोज्दा खोज्दा यहाँ तलसम्म पनि आइसकेँ, समुद्रको छेउछेउ नाला नालातिर। मलाई डर लागिसक्यो कि, किनकि यहाँ माथि चढ्नुपर्ने हो नि त। कता के हो, मलाई त यहाँ त कोही नदेखेको देखेर डर लागेको थियो। ए एक्लै, म एक्लै भनेको थिएँ, पछाडि एउटा केटी रहेछ त्यहाँ। म चाहिँ एक्लै भयो भन्ने डराएको नि, होइन रहेछ, त्यहाँ पछाडि एउटा केटी रहेछ। बिचरा त्यो पनि म जस्तै होला, एक्लै घुम्न आयो होला। त्यो पनि म जस्तै एक्लै घुम्न आएछ। के गर्ने, यहाँ हेर न पुल कति राम्रो देखेछ आमा। बोटहरू हेर न।
Opposite to you.
Oh, you go to Sam Tsuen?
Okay. Huh?
Sam Tsuen?
This way, Tuen Mun.
Oh, Tuen Mun.
So we are opposite in opposite direction.
Oh, okay. I will go to Ngong Ping.
Where?
Ngong Ping.
Ngong Ping?
Yeah.
You go to Ngong Ping, but you wait, right.
Ngong Ping, Yuen Long.
But it's better way to take MTR to Ngong Ping.
Yeah.
Okay, okay.
Yeah. It's such a nice view, yeah, night time.
Yes, yes.
Yeah.
I'm here till the sunset and then waiting for the light view.
Yeah. It's a pool light, it's a very nice.
Okay, let me show you.
Oh.
Yeah.
You every time, this time you are working here?
Sometimes I will be here during the sunrise, and then this time is sunset.
Yeah. Yeah. Oh.
It should be sunset, right? It's sunset. Oh, no, no, sunset.
Yeah. त्यही हो साथी, अब यति नै भन्दै मेरो मोबाइलको चार्ज पनि सकिन लागिसक्यो। अब 10% छ। अब म घर जान्छु यहाँबाट। अब म पुल जान्छु भनेको सकिनँ, गर्दा गर्दा म यहाँ तलसम्म पनि आइसकेँ समुद्रमा। त्यही हो, अब यति नै भन्दै आजको भिडियो यति नै हुनेछ। अब म जान्छु घर, जाने त्यही खाने सुत्ने त हो, अब के देखाउनु छ र अर्को चाहिँ। अब गाडी पायो भने पायो पायो, नभए अब फेरि रिटर्न ब्याक गरेर उतै जानुपर्ने हुन्छ। अनि त्यसपछि एमटिआर चढेर घर जानुपर्ने हुन्छ। अनि यति नै हो। Thank you for watching my video. यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सी you next vlog. अनि यसो लाइक चाहिँ गरौँ है, हेरेर मात्रै नराखौँ नि साथीहरू, यसो लाइक बटनमा यसो क्लिक क्लिक गरौँ न ल। त्यस्तो गरेको अनि यसो भिडियो बनाउन नि अलिक जागर चढ्छ। ओ त्यो केटीले त्यहाँ भिडियो बनाएर बसिरहेछ क्या, त्यसो गरेर भिडियो बनाइदिउँ भन्नु पर्यो, मेरो नि यसो एउटा भिडियो बनाइदिन्छ कि भन्दै यति नै भन्दै thank you for watching my video. Thank you, see you next vlog and thank you for watching my video. यति नै भन्दै बाई बाई।
गलगली बग्छ आधी खोला, कसरी बुझ।